सरकारी आँकडा अनुसार प्रत्येक दिन लगभग 1200 देखि 1500 युवाहरू रोजगारीका लागि विदेशिन्छन्। मलेसिया, साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्स धेरै युवाहरूको मुख्य गन्तव्य बन्दै गएको छ। त्यसैले यसलाई सुरक्षित, व्यवस्थित, मर्यादित, उपलब्धिमूलक एवं शोषणरहित बनाउन सन् 2011 देखि सुरक्षित आप्रवासन परियोजना सामी सञ्चालन भइरहेको छ। यो परियोजना नेपाल सरकार र स्विस सरकारबीच भएको द्विपक्षीय सम्झौता अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। यसको अर्थ कार्यक्रमको कार्यान्वयन विधिमा महत्त्वपूर्ण परिवर्तन भएको छ। अहिले नेपाल सरकार, विशेष गरी स्थानीय सरकारहरूले यसको कार्यान्वयनको अगुवाई गरिरहेका छन्। यसर्थ सामी तेस्रो चरणले वैदेशिक रोजगार सुशासनको विकेन्द्रीकरणमा सहयोग गरिरहेको छ।
मान्छेले नेपालमा भविष्य सुनिश्चित देखेन, त्यो कारणले पनि अहिले मान्छेहरू चाहिँ विदेशतिर लाग्ने गरेका छन्। उनीहरूको चाहिँ पहिलो रोजाइ नै वैदेशिक रोजगारी हुन पुगेको छ। हामीले एउटा 60 घरधुरी भएको चाहिँ टोलको सर्वेक्षण गर्दाखेरिमा 73 जनासम्म मान्छेहरू वैदेशिक रोजगारीमा गएको अवस्था छ।
नेपालमा सबै युवाहरूलाई उहाँको सिप दक्षता अनुसारको रोजगारी उपलब्ध गराउन नसकेको अवस्था पहिलादेखि नै हो। त्यसो भएको हुनाले अब यहाँ पनि वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या छ।
जो जो राम्रो कम्पनीमा पुगेछन् तिनीहरूको राम्रो जीवनस्तर पनि माथि गएको छ र कोही कोही सुन्नमा पनि आउँछ, कोही विदेशमा गएर यहाँ अब विभिन्न कुराहरू भनेर लाने र त्यहाँ अर्कै हुने र कोही कोही एकदमै समस्यामा पनि परेका पनि हामी भेटिएका छौँ।
हाम्रो पालिकाबाट जानुभयो लगभग दुई तीनजना, दुई तिनवटा सायद लासहरू पनि आएको स्थिति छ र त्यसमा हामीलाई एकदम दुःख लागेको छ।
सुरक्षित आप्रवासन परियोजना अन्तर्गत सूचना प्रवाह, सिप विकास, मनोसामाजिक परामर्श र वित्तीय साक्षरता लगायतका कार्यक्रमहरू लक्षित वर्गका लागि प्रभावकारी भएका छन्।
ई ऑफिस सूचना परामर्श केन्द्र है। हमन के खास कही के जे खाड़ी मुल्क में काम करे जाला उनके हमन के उनका वैदेशिक यात्रा सुरक्षित कैसे होई, विदेश में जाके कैसे वो अच्छा से काम करी हैं, कैसे नहीं ठगई हैं, कैसे अलपत्र नहीं परी हैं, ओकरे हिसाब से हमन के एठो समान किसिम के छलफल करे वाला, थोड़ा के सुझाव सल्लाह दिए वाला ऑफिस है।
ठगिन त हामी पनि ठगिन्छौँ केही, किनभने विदेशमा धेरै कमाउने भन्ने सपनाहरू देखेर जो पनि ठगिन्छ।
Saudi, Dubai, Bahrain, Oman, Kuwait र मलेसिया जान टिकट र भिसाको पैसा लाग्दैन। त्यहाँ हेर्नु त हामीले त्यो 315 जनालाई उद्धार गरेका छौँ क्या समस्यामा परेर। हामीले सामी सुरु भएदेखि 2014 अप्रेलदेखि अहिलेको अगस्तसम्म चाहिँ लगभग 27,948 जना जतिलाई चाहिँ सुरक्षित वैदेशिक रोजगार सम्बन्धी चाहिँ जानकारी चाहिँ प्रदान गरिरहेका छौँ।
सामीले वैदेशिक रोजगारीबाट विप्रेषण प्राप्त गर्ने घर परिवारका लागि सञ्चालन गर्दै आएको वित्तीय साक्षरता कार्यक्रम विप्रेषणको व्यवस्थापनमा एउटा सफल प्रयास हो। यसले वैदेशिक रोजगारीबाट प्राप्त रकमको सही सदुपयोग गर्दै आर्थिक वृद्धि, पारिवारिक व्यवस्थापन र नकारात्मक सामाजिक प्रभावलाई कम गर्न आवश्यक ज्ञान तथा सिप उपलब्ध गराउँछ। वित्तीय साक्षरता सम्बन्धी ज्ञान सिप प्राप्त गरी आफ्नो वित्तीय तथा पारिवारिक अवस्था सुधार गर्ने रामेछापकी मीना तामाङ एक प्रतिनिधि पात्र हुन्। सामी परियोजनाले सञ्चालन गरेको वित्तीय साक्षरता कार्यक्रममा सहभागी भएपछि उनले विदेशबाट पठाएको रकम बचत गर्ने बानी बसालेकी छिन्। लगानी तथा व्यवसाय वृद्धि गरी विप्रेषणको सही उपयोग गरेकी छिन्।
पैसाको बोर्ड छैन। मेरो श्रीमान मलेसिया जानुभएको, त्यही 2.5 वर्ष जति बस्नुभयो। अब जे होस् उहाँबाट पठाएको पैसाहरू चाहिँ यसरी बचत गर्नु हैन, खाताहरू खोल्नु, आम्दानी अनुसारको खर्च चाहिँ भनेर चाहिँ त्यो गर्ने गर्छु। आफ्नो अहिले पसल पनि अलि बढाइरहेछ हैन, अहिले ठिकै छ सर। पहिला त अब खाताहरू नखोल्ने पनि दुई चारजना दिदीहरू चाहिँ हुनुहुन्थ्यो, अनि मैले अनि त्यस्तै कुरा गर्यो। अनि गरिसकेर हाम्रो यहाँनिर छ यो जनहित बचत सहकारी भन्ने, अनि यसमै चाहिँ त्यो दिदीहरूले खोल्नु भएको छ।
सामी परियोजनाले वास्तवमा यो वैदेशिक रोजगारमा र यो सुरक्षित आप्रवासनको सन्दर्भमा यहाँ उहाँहरूले गर्नुभएको यो सूचना प्रदान गर्ने, तालिमको व्यवस्थापन गर्ने कुराहरूले धेरै सुधार आएको छ। हामी स्थानीय तहमा आउने बित्तिकै यो परियोजना सकिएको भन्ने कुरा यो त्यसमा क्रियाशील साथीहरूबाट हामीलाई जानकारी भयो। यही सामी अन्तर्गतै उहाँहरूलाई नै परिचालित गरेर हामीले यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो स्थानीय तहहरूमा त्यो ढङ्गको सोच आयो र त्यसकारणले हामी बर्दघाट नगरपालिका लगायत यो बर्दघाट सुस्ता पश्चिमका सातवटै स्थानीय तहहरूले यो कार्यक्रमलाई कन्टिन्यू गर्नुपर्छ भन्ने महसुस गरेर त्यसलाई अपनत्व लिएर हामीले आफैले नै त्यसका केही केही कार्यक्रमहरूलाई हामीले कन्टिन्यू गरायौँ।
दोस्रो फेज सकिएर तेस्रो फेज आउने बेलामा हामीलाई निकै चिन्ता लाग्यो कि हामीसँग झन्डै 1300-1400 वटा चाहिँ केस हाम्रो सूचना तथा परामर्श केन्द्रमा चाहिँ दर्ता भएका थिए, जसमध्ये लगभग 700 जति केसहरू हाम्रो सल्टिएको अवस्था थियो भने 500-600 वटा केस चाहिँ हाम्रो अनगोइङ अवस्थामा थियो। सामी परियोजनामा गइसकेपछि हामीले क्षतिपूर्ति पाउला, हामीले चाहिँ केही राहत पाउला भन्ने आशाबाट हामी कहाँ आएर निवेदन दिएर पटक पटक धाइरहनुभएका मान्छेहरूलाई अब हामीले के भनेर उहाँहरूलाई चाहिँ फर्काउने होला भन्ने चिन्ता थियो। अब यो परियोजनालाई साँच्चीकै कन्टिन्यू गर्ने हो भने हाम्रो लोकल गभर्मेन्ट, स्थानीय सरकारलाई चाहिँ हामीले यसको इनिसिएट लिनको लागि कन्भिन्स गर्नुपर्छ भनेर हामीले 7वटै पालिका, 3टा नगरपालिका र 4वटा गाउँपालिकासँग हामीले पटक पटक चाहिँ मिटिङ बस्यौँ अनि उहाँहरूलाई चाहिँ यो कुरा बुझायौँ। हामीले 7वटा पालिका एउटा पक्ष, इन्द्रेणी एउटा पक्ष र सामी हेल्भेटास एउटा पक्ष, त्रिपक्षीय सम्झौतामा स्थानीय तहहरूले चाहिँ बजेट विनियोजन गर्ने, इन्द्रेणीले चाहिँ त्यो सामी परियोजनालाई निरन्तरता दिने र हेल्भेटासले चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउने भन्ने एउटा त्रिपक्षीय जुन 9वटा संस्थाहरूको बिचमा हामीले चाहिँ साझा कार्यविधि, साझा सम्झौता तयार गरेर हामीले एक वर्षसम्म कार्यक्रम सञ्चालन गऱ्यौँ।
सामी परियोजना कार्यक्रम सञ्चालन गरिरहेको थियो। त्यसबाट चाहिँ अब जुन जुन ठाउँमा सञ्चालन भएको थियो त्यो ठाउँमा फिल्डमै पनि अनुगमनमा जाँदाखेरि त्यहाँका जनता समुदायहरूबाट चाहिँ त्यस्ता कुराहरू जुन आयो समस्या भोगेका, त्यसले गर्दाखेरि हामीले एकदमै यो आवश्यक छ भनेर महसुस गऱ्यौँ। अहिले त्यो प्रोजेक्ट लगभग तपाईँको माथिबाट बजेट नआएपछि लगभग बन्द नै भएको अवस्था देखियो। तर हामीले नवलपरासीमा यो आवश्यक छ भनेर आफै हामीले यसलाई अब सञ्चालन गऱ्यौँ।
सामी परियोजनाले अघिल्लो वर्ष 74-75 मा गरेका कामहरू हामीलाई राम्रो लाग्यो, यो आवश्यक छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। त्यसैले हामी नवलपरासीका 7वटा स्थानीय तहले झन्डै 37 लाख रुपियाँको अनुदान रकम कलेक्सन गरेर हामीले सामी परियोजनालाई सञ्चालनमा ल्यायौँ।
यो सुरक्षित आप्रवासन सामी कार्यक्रम कार्यान्वयनको लागि मन्थली नगरपालिका, दोरम्बा गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका, उमाकुण्ड गाउँपालिका र सेवा प्रदायक संस्थाबीच भएको सम्झौता पत्र हो र हामीले चाहिँ यसरी सम्झौता गरेको थियौँ। यो स्थानीय तहबाटको आर्थिक योगदान रकम चाहिँ मन्थली नगरपालिका 6 लाख, दोरम्बा गाउँपालिका 6 लाख, गोकुलगङ्गा गाउँपालिकाबाट 6 लाख र उमाकुण्डबाट 6 लाख र जम्मा कार्यक्रमको बजेट 24 लाख थियो। यसरी नै हामीले सम्झौता गरेका छौँ। टोल टोलमा सूचना दिने खालको एउटा मान्छेहरू राख्नु पर्यो। रिटर्नी भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। त्यसमा रिटर्नी भोलिन्टियरहरू थप गरेर वार्ड वार्डमा एकजना राख्न सक्यौँ भने झन् राम्रो सूचना प्रवाह हुन्छ कि जस्तो मलाई लागेको छ। अप्ठ्यारो त भइहाल्छ, बजेट नभइकन कुनै पनि काम चाहिँ अगाडि बढाउन सकिँदैन जस्तो मलाई लाग्छ।
हामीले अभ्यास गऱ्यौँ भने केही हदसम्म त अब विभिन्न किसिमका अप्ठ्यारा त आउँछन् नै, प्राविधिक अप्ठ्यारा होला, त्यसपछि व्यवस्थापन अप्ठ्यारो होला, लगायतका अन्य अप्ठ्यारा त आउँछन्। अब बिस्तारै बिस्तारै अहिले संस्थागत गऱ्यौँ भने बिस्तारै बिस्तारै आवश्यक यो हुँदो रहेछ भनिन्छ, त्यो आवश्यकतालाई चाहिँ पुरा गर्न र अरू कि जनशक्ति त्यस्ता पूर्वाधारहरू जुटाउँदै गइन्छ। त्यसो भएको हुनाले अभ्यासमा चाहिँ जानुपर्छ कि भन्ने खालको चाहिँ स्थानीय सरकार हामीले सोचेका छौँ।
नेपालमा संघीयता लागू भएपछि स्थानीय सरकार सञ्चालन ऐन 2074ले वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, तथ्याङ्क सङ्कलन, सिप र वित्तीय साक्षरता जस्ता विषयको अधिकार स्थानीय सरकारलाई दिएको छ, जसले यस कार्यक्रमलाई निरन्तरता दिन सहज बनाएको छ।
अब देश सङ्घीयतामा नभएको भए मलाई लाग्छ यति पर्याप्त रूपमा बजेट पनि हुन्थेन, अधिकार पनि हुन्थेन।
अब केन्द्रले सञ्चालन गर्दै आएको कार्यक्रम अब स्थानीयले कसरी चलाउने भन्ने कुराहरू धेरै चाहिने अन्यल परिस्थिति रहन्थ्यो होला, तर यो सङ्घीयताले सबैको अधिकारहरू सुनिश्चित गरिदिएको छ। हिजोको जस्तो स्थानीय निकाय अहिले छैन, अहिले स्थानीय तह छ। स्थानीय तहलाई अहिले स्थानीय सरकारको रूपमा हेरिने गरिएको छ, जसको फलस्वरूप हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
चैतको 23 गते चाहिँ यहाँ अन्तर्क्रिया कार्यक्रम गरियो। त्यसको लागि चाहिँ मैले कम्तीमा पनि 2.5 लाख 3 लाख बजेटमा गर्दाखेरि उनीहरूले हेरेर चाहिँ अब एक दिनको लागि प्रोग्राम गर्नुपर्छ भने 50,000सम्म छुट्याइदिनु भयो। यसपालि नयाँ कार्यक्रम गरेको हो मैले चाहिँ।
हाम्रो जिल्लामा एउटा न्यायिक समितिमा नबोलायो भने पनि त्यहाँनिर हामी आफै खोजेर 3-3 महिनाबाट मिटिङ गर्छौँ। त्यहाँनिर हामीलाई त सामीले राखेको छैन, हामीलाई पनि राख्दै भए हामीलाई राम्रो हुन्थ्यो। तपाईँहरूले के गर्नुभएको छ, तपाईँहरू गाउँपालिकामा के छ भनेर उहाँहरूले सोध्नुहुन्छ क्या।
अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ हैन, यसलाई प्रभावकारी बनाउन यो कार्यक्रमसँग पनि जोड्न सकिन्छ।
सुरक्षित आप्रवासन कार्यक्रम सम्बन्धी रामेछापको जुन हामीले मोडल जुन तयार गऱ्यौँ, यो त विस्तार प्रसार होला आफ्नो ठाउँमा छ, तर यो मोडल अरू जिल्लाहरूका लागि, अरू पालिकाहरूका लागि एउटा उदाहरणीय काम चाहिँ हुन्छ। किनभने हाम्रा साझा कामहरू हामी छुट्टा छुट्टै स्थानीय तह हुँदा पनि साझा कामहरू मिलेर गर्न सक्छौँ र गर्नुपर्छ भन्ने उदाहरण चाहिँ हामीले प्रस्तुत गरेका छौँ। मन्थली नगरपालिका रामेछाप जिल्लाको एउटा मार्केट सेन्टर हो। गोकुल गङ्गाले कृषिमा उत्पादन गर्यो भने मार्केट बजार त यहाँ चाहिन्छ नि, यही बजार मार्फत अर्को ठुलो बजार जाने हो। त्यसकारण यी चिजहरूमा पनि हाम्रा उत्पादनहरूलाई हाम्रो चाहिँ आर्थिक समृद्धि हासिल गर्ने जुन विषयहरू छन् हैन, जुन सामाजिक सेवाका कामहरू छन्, ती कामहरूलाई चाहिँ मिलेर जाने क्रमशः विस्तार भएको छ। हाम्रो संविधानले सहअस्तित्व, सहकार्य हैन को जुन व्यवस्थापन गरेको छ, नेपाल गभर्मेन्टले अथवा हिजो विगतमा सामी परियोजनाले यो काम गरे पनि हाम्रो काम हो हाम्रो नागरिकहरूलाई सुरक्षित र राम्रोसँग वैदेशिक रोजगारका गन्तव्यहरूमा पठाउने र त्यहाँबाट कमाएको चिजलाई राम्ररी सदुपयोग गराउने दायित्व स्थानीय सरकारको पनि हो भन्ने कुराहरू हामीले चाहिँ इजिली महसुस गऱ्यौँ। यो प्रोग्राम आवश्यक छ, किनभने देशको रेमिट्यान्सका निमित्त, रोजगारीका निमित्त महत्त्वपूर्ण रूपमा चाहिँ नि अहिले वैदेशिक रोजगार छ। यो वैदेशिक रोजगारलाई चाहिँ नजरअन्दाज नगरिकन हामी रहन सक्दैनौँ।